नमस्कार, welcome to my channel. यहाँलाई स्वागत गर्न चाहन्छु। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यहाँलाई म अनुरोध पनि गर्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। आज म तपाईँलाई जीवनमा तपाईँलाई जिउने अलिकति पृथक तरिका एउटा स्टोरीबाट सुनाउन चाहन्छु। हामी जीवनमा आशै आशा गर्छौँ, कसले के गर्देला, कसले के भन्देला। अपेक्षा र उपेक्षा दुवै जीवनका लागि अत्यन्तै कष्टकर कुरा। उपेक्षा नराम्रो कुरा, कसैलाई गर्दै नगर्नुहोस्, कसैलाई भन्दै नभन्नुहोस्। अपेक्षा कसैबाट गर्दै नगर्नुहोस्। जीवनलाई सरल बनाउने यो उपाय हो। हामी कतिपय अवस्थामा आज होला भोलि होला भन्दै हरेक कुरा त्यागिरहेका हुन्छ। एउटा सानो स्टोरी यहाँलाई म सुनाउन चाहन्छु। एउटी केटी साह्रै चिन्तित भएर चाहिँ एउटा पुजारी कहाँ गएछिन्, महात्मा कहाँ, सन्त महात्मा कहाँ गएछिन्। अनि सन्त महात्मालाई भनिछिन्, जीवनमा मैले चाहेको केही पनि कुरा पुरा हुँदैन, मलाई केही नयाँ कुरा चाहिएको छ, मलाई जीवनमा केही नयाँपन गर्नु छ, तर मैले गरेका कुराहरू कहिले पनि सक्सेस हुँदैनन्, म जीवनमा अगाडि बढ्न चाहन्छु भनेर चाहिँ भनेछिन्। अनि उनले सोधेछन्, तिमीले आफूसँग भएका कुरालाई संरक्षण त गरिरहेकी छौ? उसले भनेछन्, मसँग जे छ त्यो छँदैछ, तर मैले चाहेका केही पनि कुराहरू प्राप्त भइरहेको छैनन् भनेर भनिसकेपछि ती मान्छेले लिएर चाहिँ एउटा बगैँचामा, ती सन्त महात्माले ती केटीलाई लिएर एउटा बगैँचामा गएछन्। अनि बगैँचामा गएर भनेछन्, यहाँ सुन्दर सुन्दर फुलहरू फुलेका छन्, सुन्दर सुन्दर गुलाबहरू फुलेका छन्, तिमीलाई सबैभन्दा मनपर्ने गुलाब चाहिँ टिपेर लिएर आऊ, तिमीलाई सबैभन्दा बेस्ट लागेको, सबैभन्दा राम्रो लागेको गुलाब टिपेर लिएर आऊ, उसले हराएछन्। त्यसपछि ऊ मुस्कुराउँदै खुसी भएर गइन् गुलाब टिपेर ल्याउनको लागि। गुलाब टिप्न गइन्, एउटा हेरो अर्को गुलाब राम्रो छ, अर्को हेरो त्योभन्दा पनि अर्को गुलाब राम्रो छ, राम्रै राम्रा गुलाफै गुलाफ है। अनि ती राम्रो राम्रोको भिडमा उनले छान्दै गइन्, छान्दै गइन्, छान्दै गइन्, छान्दै गइन् र छान्दै जाँदाखेरि उनी अन्तिम अन्तिममा पुगिन्। अन्तिममा उनले चाहिँ एकदमै ठिक्कको, खासै नराम्रो, मुर्झाएको हुन्छ नि, चाउरी परिसकेको गुलाब चाहिँ भेटाइन्। अघि गुरुले जानुभन्दा अगाडि एउटा शर्त राखेका थिए कि तिमी फुल टिप्दै टिप्दै जान्छौ, तर जुन फुल तिमीले छोडेर गएकी हुन्छौ, जुन फुल तिमीले ब्यागमा छोडेकी छौ, त्यो फुल फेरि टिप्न पाउँदिनौ। अन्तिममा तिमीलाई जुन फुल सुरुमा मनपर्छ त्यही मात्रै टिपेर लिएर आउँछौ, तिमीले टिपेर छोडिसकेका फुलहरू चाहिँ फेरि बोकेर ल्याउन पाउँदिनौ भनेर गुरुले उनलाई शर्त राखेका हुन्छन्। अन्तिममा उनले सबै फुलहरू छोड्दै जान्छन्, अन्तिममा मुर्झाएको फुल चाहिँ प्राप्त गर्छिन् हैन, र त्यो फुल लिएर गुरु कहाँ जान्छन्। अनि गुरुले सोध्छन्, यति राम्रो बगैँचामा आखिर तिमीले यति नराम्रै मात्र गुलाब भेटायौ त? उनले भन्दाखेरि उनले जवाफ दिन्छन्, होइन महात्मा, मैले गुलाब त राम्रो राम्रो भेटाएको थिएँ अगाडि पनि, अत्यन्तै मलाई मन पनि परेको थियो, राम्रो लागेको थियो, तर यति धेरै बगैँचाहरूको भिडमा मैले त्योभन्दा पनि अर्को राम्रो गुलाब भेट्छु कि भन्दै गएँ, त्योभन्दा पनि राम्रो भेटेँ, अझ त्योभन्दा पनि राम्रो होला कि भन्दै गएँ, हिँड्दै हिँड्दै जाँदाखेरि अन्तिममा मैले यही गुलाब भेटेँ र तपाईँले फेरि फर्केर अरू गुलाब टिप्नु हुँदैन भन्ने शर्त राख्नुभएको थियो, त्यही भएर मैले यही लिएर आएँ गुरुदेव भनेर भनेपछि गुरुले मुस्कुराउँदै सोधेछन्, तिम्रो जीवन पनि यही हो, तिमीले आफ्नो जिन्दगी पनि यसरी नै जिरहेकी छौ, तिमी जिन्दगीमा म योभन्दा पनि ठुलो कुरा प्राप्त गर्छु कि, योभन्दा पनि अझ बेस्ट पाउँछु कि भन्दै हामी जीवनमा अगाडि भौतारिँदै अगाडि बढिरहेको हुन्छौँ। हामीसँगै रहेको हुन्छ त्यो जीवन, हामीसँगै रहेको छ सबै कुरा, हामी सबैसँग छ सबै थोक, तर हामीसँग भएको होइन, त्योभन्दा पनि बेटर पाउँछौँ कि, त्योभन्दा पनि राम्रो हुन्छ कि भन्दै अगाडि बढिरहेको हुन्छौँ। तपाईँसँग माया गर्ने श्रीमान हुनुहुन्छ, तर तपाईँ पैसाको पछाडि लागिरहनु भएको हुन्छ। तपाईँसँग एकदमै मायालु श्रीमती हुनुहुन्छ, वा तपाईँ ऊभन्दा पनि अझ आफू अझ राम्री खोज्छु कि भेट्छु कि भन्नेतिर लागिरहनु भएको हुन्छ। तपाईँसँग सिम्पल धन सम्पत्ति छ, स्वास्थ्य छ, आफ्नो सानो परिवार छ, तर पनि तपाईँ बा म योभन्दा पनि राम्रो लाइफ खोज्छु, योभन्दा पनि राम्रो भेट्छु कि भन्दै हामी अगाडि बढिरहेको हुन्छौँ। हामी आफूसँग भएको कुरामा सन्तुष्टै हुँदैनौँ। जुन दिन तपाईँले आफूसँग भएको नजिकको कुराहरूलाई चिन्नुहुन्छ, देख्नुहुन्छ, त्यसपछि तपाईँले जीवन जिउन जान्नुहुन्छ। जीवनमा यसरी जीवनै खोज्दै अगाडि बढ्दाखेरि यस्तै चाउरी परेको गुलाब हाम्रो अन्तिम हातमा पर्छ र पछाडि फर्केर हेर्दा हामीसँग केही बाँकी रहेको हुँदैन। परिवार, आफ्नो धन सम्पत्ति हैन, आफ्नो परिवार, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही हुँदैन। हामी जस्तै यो इक्जाम्पलबाट के पनि प्रुभ हुन्छ भने हामी खानामा कम्प्रोमाइज गर्छौँ, लाउनमा कम्प्रोमाइज गर्छौँ हैन, उमेर हुन्जेलसम्म योगा गर्दैनौँ, एक्सर्साइज गर्दैनौँ, अनि हामी वास्ता गर्दैनौँ हाम्रो हेल्थको।
हैन? अनि जब रोग लाग्छ त्यसपछि हामी ब्याक फर्केर हेर्छौँ, त्यसपछि हामीले न योगा गर्न सक्छौँ न एक्सर्साइज गर्न सक्छौँ। रोग अलरेडी लागिसकेको हुन्छ शरीरमा, औषधिले मात्र ठिक गर्नुपर्ने हुन्छ, बेड रेस्ट गर्नुपर्ने हुन्छ। हामीसँग 50 रुपियाँको योगा गर्नको लागि कसैले भन्यो भने ओहो नाइ हामी गर्दैनौँ, समय कहाँ छ र, होइन? तर डाक्टरकोमा जब जान्छौँ अनि डाक्टरले एक महिना बेड रेस्ट गर्नुपर्छ भन्यो भने ठिक छ हजुर भन्छौँ। हामीसँग एक महिना बेड रेस्ट गर्ने समय हुन्छ, तर एक घन्टा एक्सर्साइज गर्ने समय हुँदैन। हामीसँग डाक्टरले दिएको लाखौँ, 10 लाख 15 लाख भनोस्, बरु हामी चन्दा उठाउँछौँ पैसा छैन भने, तर हामीसँग त्यो पैसा हुन्छ त्यो जीवन जिउनका लागि, औषधि खानका लागि। तर औषधि नै नखाउँ, शरीरलाई रोगै लाग्न नदिउँ भनेर एक्सर्साइज गर्ने, योगा गर्ने हामीसँग पैसा 50 रुपियाँ पनि ठुलो कुरा हुन्छ। हामी त्यसैले जीवनमा पछाडि परिरहेका हुन्छौँ, जीवनमा अगाडि बढ्न सकिरहेको हुँदैनौँ। हेर्नुहोस् है, हामी गुड्का मधु खाँदाखेरि हाम्रो स्वास्थ्यलाई खराब गरिरहेको हुन्छ। हामी आयुर्वेदिक सब्जीहरू खाँदैनौँ, अर्ग्यानिक तरकारीहरू खाँदैनौँ, होइन? विषादीयुक्त तरकारीहरू खाइरहेको हुन्छौँ, टन्नै खान्छौँ, रक्सीहरू टन्नै खान्छन्, होइन? जाँड रक्सी, चुरोट, सुर्ती खान्छौँ हामी। अनि बरु डाक्टरले दिएको औषधिमा चाहिँ डाक्टर साहब कुनै साइड इफेक्ट त छैन भनेर सोधिरहेको हुन्छौँ कि। लाइफ हामीले जिउनै जानेका छैनौँ। जीवन जिउने अत्यन्तै सरल तरिका, हामीसँग जे छ त्यसमा सन्तुष्ट रहनुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईसँग भएका कुरामा असन्तुष्ट भएर जीवनलाई यहाँले खोज्दै जाँदा, असन्तुष्टमा म यो त्यो पो पाउँछु कि त्यो पो पाउँछु कि योभन्दा राम्रो पो पाउँछु कि भन्दै अगाडि बढ्दै जाँदा आफूसँग जे छ त्यो पनि गुमिसकेको हुन्छ र पछाडि फर्केर तपाईँ खोज्नुहुन्छ त्यो चिज यहाँले प्राप्त गर्न सक्नुहुन्न, होइन? आफूसँग भएको चिजलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्। भोलिको दिनमा खोजेर पाइँदैन त्यो कुरा। यहाँले जानुहोस्, जहाँ गएर खोज्नुहोस्, होइन, त्यो कुरा यहाँले प्राप्त गर्न सक्नुहुन्न। समयको पनि सही सदुपयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा स्टोरी मैले सुनाएँ। एउटा बच्चा र बाबु चाहिँ एउटा सुपर मार्केटमा गएछन्। अनि त्यहाँनिर सानो बच्चाले चाहिँ खेलौना देखेछ, कार देखेपछि ओहो बाबा मलाई कार किनिदिनुहोस्, कार किनिदिनुहोस् भनेर रुन थालेछ। बाबाले पनि छोराछोरीलाई माया गर्छन्, ल ठिक छ बाबा कार लिऊ भनेर कार किन्दैछन्। अनि अलिकति यता आउँदै त्यो बच्चा अब हवाईजहाज देख्यो, एरोप्लेन देख्यो, नाइ बाबा मलाई कार चाहिँदैन, एक्सचेन्ज गरिदिन्छु, मलाई एरोप्लेन चाहियो भनेर रुन थालेछ। बुवाले माया गर्थे छोरालाई, ल ठिकै छ तिमीलाई एरोप्लेनै चाहियो भने कार राख, म तिमीलाई एरोप्लेन किनिदिन्छु भनेर एरोप्लेन किन्दैछन्। त्यसपछि अलिकति उता आएको थियो बच्चा, उसले भिडियो गेम देख्यो ठुलो, त्यसपछि ऊ रुन कराउन थालेछ, भनेछ नाइ बाबा मलाई एरोप्लेन चाहिँदैन, मलाई अब भिडियो गेम चाहियो। अँध्यारो भइसकेको थियो, उनीहरू राति सुपर मार्केटमा गएको थिए, फर्किने बेला भइसकेको थियो। तिमीलाई जे चाहिन्छ क्विक डिसिजन गर, छिटो डिसिजन गर, हामीलाई ढिलो भइसक्यो भनेर भन्दै मात्रै थियो। ठ्याक्कै चाहिँ अफ भएछ लाइन र सुपर मार्केटले चाहिँ अब हामी सुपर मार्केट बन्द गर्दैछौँ, अब बिक्री वितरण हुँदैन भनिसकेपछि त्यो बच्चा रुँदै रुँदै आफ्नो बुबासँग फर्केर गएछ। हाम्रो लाइफ पनि यही बच्चाको जस्तै ठ्याक्क हुन्छ। हामी यो कुरा चाहियो, त्यो कुरा चाहियो, यो भएन त्योबाट पनि यो पो गर्छु कि भनेर सही डिसिजन कहिले पनि लिँदैनौँ। ठिक टाइममा ठिक डिसिजन लिनु आवश्यक हुन्छ। हामी के भन्छौँ भने लाइक अब हामी के जब गर्ने हामीलाई फिक्स हुँदैन, होइन? बिजनेस के गर्ने हामीलाई थाहा हुँदैन, लाइफलाई कसरी अगाडि बढाउने हामीले कुनै तालिकै बनाएका हुँदैनौँ। यस्ता सानसाना कुरालाई जब हामी वास्तै गर्दैनौँ तब हामीले जीवनमा सही डिसिजन कहिले पनि लिन सक्दैनौँ। त्यही बच्चाको जस्तै हुन्छ हाम्रो लाइफ, त्योभन्दा पनि त्यो राम्रो लाग्छ, त्योभन्दा पनि त्यो राम्रो लाग्छ, तर के आफ्नो लागि सुट हो, के आफ्नो लागि फिट हो, कुन समयमा के लिनुपर्छ त्यो हामीलाई थाहा हुँदैन। तपाईँले त्यो बच्चाले सही समयमा कार लिएर गएको थियो भने कमसेकम कार त उसँग हुन्थ्यो, होइन? मैले दुइटै स्टोरीको एउटै मोरल रहेको छ, हामीसँग भएका कुराहरूमा सन्तुष्ट हुनुपर्छ, डिसिजन सही लिनुपर्छ, हामीसँग जे छ त्यसमा सेटिस्फाई हुनुपर्छ। र अर्को कुरा भनेको के हो भने हामीले अगाडि अर्कोलाई राम्रो राम्रो ठुलो ठुलो कुरालाई हेर्दै जाँदाखेरि बा अझै पो राम्रो हुन्छ कि यस्तो हुन्छ कि भन्दै जाँदा हामीसँग भएका चिजहरू पनि गुमेर जाने खतरा हुन्छ। हामीसँगै प्राप्त भएका कुराहरू पनि हामीले प्राप्त गर्दैनौँ। त्यही भएर आफ्नो घर परिवारलाई माया गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई माया गर्नुहोस्। स्वास्थ्य र घर परिवार नै तपाईँको जीवनका जीवन जिउने आधार हुन्, यसमा कुनै पनि डाउट नगर्नुहोस्। तपाईँ जीवनमा अत्यन्तै प्रसन्न हुन सक्नुहुन्छ। क्विक डिसिजन लिनुहोस्, छिटो डिसिजन एकदमै फेरि सोचेर लिनुहोस् नि, फ्याट त होइन, तर तपाईँलाई लागेको कुरा, चित्त मनमा लागेको कुरालाई चाहिँ पुरा गर्नको लागि यहाँले चाहिँ रुँगेर भोलि गर्छु पर्सि गर्छु भनेर कहिले पनि नबस्नुहोस्। भोलि गर्छु भनेर बस्नेको जिन्दगी जहिले पनि खराब हुन्छ। यो कुरा यहाँले मनन गर्नुहोस्। भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि फेरि पनि हामी यस्तै भिडियोका साथमा यहाँसँग उपस्थित हुनेछौँ। ब्युटीसँग रिलेटेड भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ, खानासँग सम्बन्धित विभिन्न रेसिपीहरू पनि प्रस्तुत गर्नेछौँ, मोटिभेसनल स्टोरीहरू पनि यस कार्यक्रममा रहनेछ, किनकि हाम्रो कार्यक्रम, हाम्रो च्यानल नै ब्युटिफुल लाइफ रहेको छ, जसले जीवनलाई श्रृङ्गार्नेछ, हृदयलाई श्रृङ्गार्ने होस्, फेसलाई श्रृङ्गार्ने होस् अथवा स्वास्थ्यलाई श्रृङ्गार्ने होस्, हामी तिनवटा विषयवस्तुमा आधारित भएर यो कार्यक्रम हजुरहरूसँग चाहिँ यो च्यानल चाहिँ सञ्चालित रहेको छ। एनिवे, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।